शिक्षाको गुणस्तर सन्दर्भमा हरेक मानिसको आफ्नै सोचाइ छ, आफ्नै बुझाइ छ। तर शिक्षाको गुणस्तर सबैको चाहना छ, कसरी प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा मेरो अभ्यास र अनुभव र केही परिणाम अनुरूप म आफ्नो कुरा राख्न चाहन्छु। मित्रहरू, शिक्षामा गुणस्तर भनेको कोर्स पढाउँदा जे विद्यार्थीले पढ्नुपर्ने हो, पढेर परीक्षा दिँदाखेरि उसले नतिजामा नम्बर कति ल्याउँछ, उत्कृष्ट ल्याउँछ वा मध्यम खालको ल्याउँछ वा उत्तीर्णै हुन सक्दैन, अर्थात् फेल हुन्छ। यसको आधारमा हामी बुझ्ने गर्दछौँ। यो शिक्षाको गुणस्तर आउनुमा कारक जवाबदेही को हो? शिक्षक हो कि विद्यार्थी? नम्बर ल्याउने त लेख्ने त विद्यार्थीले हो, पढाउने काम शिक्षकको हो। उसले राम्रो पढायो कि पढाएन, उसले पढाएको विद्यार्थीले बुझ्यो कि बुझेन, बुझेर उसले चाहिँ मस्तिष्कमा ठिक ढङ्गले राख्यो कि राखेन, प्रश्न सोधेको बेलामा त्यही समयमा ठ्याक्कै उत्तर ठिक दिन सके कि सकेन, लोकले यसलाई हेर्ने होइन र। तर अभिभावक, बच्चा बच्चीको आमा बुवा, हजुरबा हजुरआमा जो अभिभावक हुनुहुन्छ, यदि तपाईँले शिक्षाको महत्त्व बुझ्नुभएको छैन भने कुनै पनि हालतमा शिक्षकले विद्यार्थीलाई ठिक ढङ्गले पढाउनु सक्दैन। विद्यार्थीलाई पढ्नुपर्छ भन्ने कुराको उत्प्रेरणा जगाउने पहिलो काम अभिभावकको हो। र पढ्ने शैक्षिक वातावरण निर्माण गर्न, समयमा विद्यालयमा पठाउन, पाठ्यपुस्तक पाठ्य सामग्री जुटाउने, उत्प्रेरित गर्ने सबै कुरा कसको हो भने अभिभावकको हो। अभिभावक सचेत हुनु भएन भने विद्यार्थीको शिक्षाको गुणस्तर शिक्षकले राम्रो पढाउँदैमा, चाहँदैमा, मेहनत गर्दामै स्कुल वा शिक्षकले गरेर हुन्न। त्यसकारण अभिभावक मात्रै गतिलो भएर भएन, शिक्षक पनि हुनु पर्यो। हो, त्यस कारणले अभिभावक र शिक्षक बिचको सहकार्य, छलफल र एउटा लक्ष्य किटान गरिसकेपछि तब शिक्षाको स्तर सुधार हुन्छ, विद्यालय सुध्रन्छ, विद्यालय राम्रो हुन्छ, विद्यार्थी स्कुलमा जान रुचाउँछ। यसरी शिक्षाको गुणस्तर सुधार हुन सक्छ। यसमा सरकारको के भूमिका हुन्छ? केन्द्रीय सरकारले आवश्यक शिक्षकहरूको तलब पठाइदिने हो। पुग नपुग त्यहाँका सानातिना शैक्षिक वातावरण निर्माण गर्ने, त्यसको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारको हो। स्थानीय सरकारले केन्द्रीय नीतिभन्दा फरक नीति लिएर आफ्नो प्राथमिकता के त? काहीँ कृषि हुन्छ, काहीँ पर्यटन हुन्छ, काहीँ भौतिक पूर्वाधार हुन्छ, काहीँ स्वास्थ्य हुन्छ त काहीँ शिक्षा। हाम्रो खाँडीदेवी गाउँपालिकामा अर्थात् मैले कृषि तथा पशुपन्छीलाई खानेकुरालाई पहिलो भन्दै शिक्षालाई दोस्रो प्राथमिकता राखे पनि मूलत मान्छेहरू शिक्षित हुनु पर्यो, होइन? त्यसो भएकोले हाम्रो प्राथमिकता शिक्षामा हो। स्थानीय सरकारले प्राथमिकता दिएर मात्रै हुँदैन, सबैभन्दा पहिला अभिभावक सचेत हुनु पर्यो। मेरो नानी बच्चा बच्चीको पढाइ राम्रो हुनुपर्छ, मैले वातावरण मिलाउनुपर्छ, मैले सहयोग गर्नुपर्छ भन्ने भावना तपाईँको हो। अनि त्यो अनुरूप शिक्षकहरूले आफ्नो कर्तव्य पुरा गर्ने, मेहनत गर्ने कुरा भयो। स्थानीय तहको सरकारले पूर्वाधारदेखि शैक्षिक वातावरणको लागि आवश्यक सामग्री कम्प्लिट पुरा गर्ने गरी साथ दिने, नीति बनाउने, कार्यक्रम बनाउने, बजेट दिने, अनुगमन गर्ने, आवश्यक निर्देशन दिने, शिक्षक सरुवा गर्ने, बढुवा गर्ने आदि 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 गर्ने काम स्थानीय सरकारका हो। यो सबै चिज भयो भने हामी शिक्षामा गुणस्तर प्राप्त गर्न सक्छौँ।